नमस्ते, मुलपत्र एमसोमा स्वागत छ। म रमेश भारती। नेपाली कामदारहरू मलेसिया जाँदा स्वास्थ्य परीक्षणका नाममा सबैभन्दा ठुलो सिन्डिकेट 72 सालदेखि भोग्दै आएका छन्। त्यो सिन्डिकेटको कारण हो र त्यो सिन्डिकेट सञ्चालनमा ल्याउने कारण हो एकातिर फ्री भिसा फ्री टिकट, अर्कोतिर कैलाश खड्काको बायोमेट्रिक। अब कैलाश खड्काको सिन्डिकेट 2075 सालमा तत्कालीन श्रम मन्त्री गोकर्ण विष्टले तोड्न खोजे। उनले पैसा पावरले त्यो सिन्डिकेट बचाए। उनले करोडौँ खर्च गरेर सर्वोच्चबाट सफाई पनि पाए। त्यतिखेर आर्जु राणा शेरबहादुर देउवाको पावरमा बचेका खड्का गत जेनजी आन्दोलन पछाडि श्रम मन्त्रालयको नेतृत्वमा आएका श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीले एउटा ट्याक्स फोर्स गठन गरे। उक्त ट्याक्स फोर्सले मलेसियाको मेडिकलमाथि छापा हान्यो अथवा अन्य ठाउँमा पनि छापा हान्यो। त्यो छापा हानिसकेपछि कैलाश खड्का केही दिन फरार भए। उनी कहाँ थिए कहाँ छन् सरकारले भेटेन। भित्रभित्र एफएनसिसिआईका तत्कालीन अध्यक्ष चन्द्र ढकालको सहयोगमा उनी फेरि राजेन्द्र भण्डारीका साथमा पुगे, राजेन्द्र भण्डारीका हातमा पुगे। उनी त्यहाँबाट पनि बचे। ट्याक्स फोर्सले 36वटा मेडिकल सेन्टरमा छापा हान्यो। छापा हान्दै गर्दा ट्याक्स फोर्सले पनि एउटा शर्त राख्यो, जो राजेन्द्र सिंह भण्डारीले, उनले पनि हरेक मेडिकलसँग 9 देखि 11 लाख रुपियाँसम्म उठाएर केही मुद्दाहरू लुकाइदिए भन्छ। अब अहिले मैले गर्न खोजेको कुरा, त्यो ट्याक्स फोर्सले तयार पारेको प्रतिवेदन फाइलै लुकाइयो। अहिले श्रम मन्त्रालयमा त्यो फाइलको खोजी भइरहेको छ जुन कैलाश खड्कालाई सम्पत्ति शुद्धिकरण, सिबिआई र अख्तियार दुरुपयोग अनुसन्धानले अध्ययन गरेर उनको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर त्यो फाइलमा उल्लेख गरेको थियो। तत्कालीन श्रम मन्त्रीले उक्त फाइल म आफै लगेर राख्छु भनेर सचिव र कर्मचारीसँग भने पनि अहिले त्यो फाइल कहाँ छ थाहा छैन। प्रधानमन्त्री कार्यालयले 3 चोटि श्रम मन्त्रालयलाई पत्र काटिसक्यो, तर त्यो फाइल भेटिएको छैन। अब नेपालबाट जब बालेन नेतृत्वको सरकार बन्यो, नेपालबाट सिन्डिकेट वैदेशिक रोजगारीको अन्त्य गर्ने भनियो। उक्त अन्त्य गर्ने नाममा मलेसियाको 36वटाबाट मात्र होइन, अन्य मेडिकलबाट पनि मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण गर्न पाउनुपर्छ भन्ने एउटा आवाज उठ्यो। त्यसको लागि अनलाइन सिस्टम बन्यो। तत्कालीन श्रम मन्त्री शारद सिंह भण्डारीले 1-1 करोडभन्दा बढी हरेक मेडिकल व्यवसायीमा यही नियमअनुसार लगानी गर्न लाए। लगानी गरेका मेडिकल व्यवसायीले त्यो नयाँ प्रविधिबाट स्वास्थ्य परीक्षण गरेर कतै कामदार पठाउन पाएन। तत्कालीन श्रम मन्त्री दीपक शाहले यी सबै नियम फ्यालिदिए अथवा बढेको लागत खर्चदेखि सबै फ्यालिदिए र स्वास्थ्य क्षेत्रमा काम गर्दै आएका स्वास्थ्य व्यवसायहरू समस्यामा परे। अर्कोतर्फ पैसा र राजनीतिक शक्तिको कति ठुलो बल हुँदो रहेछ, कति ठुलो पहुँच हुँदो रहेछ, यो चाहिँ कैलाश खड्का भन्ने मेडिकल माफियालाई सोध्नु होला अथवा मेडिकल सिन्डिकेटधारीलाई। उनले नेपालका हरेक राजनीतिक दलका ठुला नेता, श्रम मन्त्री र श्रम मन्त्रालयमा आएका सचिव सहसचिवहरूलाई आफ्नो पासमा, आफ्नो बाहुमा राखे। उनले 10 वर्ष जति श्रम मन्त्रालयको सिन्डिकेट र माफिया, मेडिकल माफिया भए पनि विज्ञ समितिमा बसेर काम गरे। सबै सूचना सचिवदेखि मन्त्रीसम्म आफ्ना हातमा राख्न उनले त्यो बाटो बनाए। अब अर्कोतर्फ कैलाश खड्काको 36वटा मेडिकलहरू बन्द गरेर वैदेशिक रोजगारीमा जाने कामदारलाई सबै मेडिकलबाट अनलाइन सिस्टममा जोडेर स्वास्थ्य परीक्षण गर्न दिनुपर्छ भन्ने आवाज उठिराखेका बेला नेपाल स्थित मलेसियन दूतावासले 3 दिन अगाडि 36वटा मात्र मेडिकल व्यवसायीबाट स्वास्थ्य परीक्षण गर्नु मलेसिया जाने कामदारका हकमा भनेर एउटा विज्ञप्ति निकाल्यो। 24 घन्टा बित्न नपाउँदै त्यो विज्ञप्ति मलेसियन स्थित नेपाली दूतावासले हटायो। त्यो हटो कता गयो थाहा छैन, तत्काल हटो। तर कैलाश खड्काले नेपाली व्यवसायी मात्र होइन, मलेसियाका सबै व्यवसायी अनमिन भन्ने एकजना बङ्गाली नागरिकसँग मिलेर वैदेशिक रोजगारीमा जाने कामदारलाई पनि वान स्टप सेन्टरसम्म भित्र्याउनलाई यति ठुलो खेल खेलेका रहेछन्, जहाँ एम्बेसीलाई अहिले नेपालमा भएका ती एम्बेसडरलाई कति पैसा खुवाए भन्ने एउटा प्रश्नको विषय बनेको छ। यदि शारद सिंह भण्डारीले भनेको जस्तै सबै मेडिकल व्यवसायीहरूलाई अनलाइन सिस्टममा लगेको भए सिस्टमेटिक हुन्थ्यो। त्यो सिस्टममा आउने बित्तिकै सिन्डिकेट अन्त्य हुन्थ्यो। गामका कतार भिसा सेन्टर र मेडिकल कैलाश खड्काका जस्ता मेडिकलले देशमा वैदेशिक रोजगारीलाई चित्र विचित्र बनाएका छन्। पैसाका भरमा नेपाल मात्र होइन मलेसियासम्म कैलाश खड्काले किन्न सक्छन् ती अनमिन भन्ने नागरिक मार्फत भने नेपालको वैदेशिक रोजगारी कसरी सुध्रिन्छ? नेपालको वैदेशिक रोजगारीमा एकातिर ठगी ठग निर्गतिलो मान्छेले ल्याएको फ्री भिसा फ्री टिकटको वकालत गरिराखेको सरकारले अनमिन मार्फत कैलाश खड्का गामका कतार भिसा सेन्टर जस्तो क्षेत्रले लगाइराखेको सिन्डिकेट हटाउन किन बहस गरिराखेको छैन? त्यो मलेसियन एम्बेसीका एम्बेसडरलाई नेपालमा बोलाएर के सोध्नु पर्यो परराष्ट्र मन्त्री शिशिर खनालज्यू भने त्यो नेपालको स्वास्थ्य परीक्षणले नेपालले कामदार पठाउने विषयमा बोल्ने तपाईँको त्यो विज्ञप्ति निकालेको 24 घन्टाभित्र हटाउनु पर्ने के परिस्थिति र बाध्यता आयो? यो प्रश्न सोधिदिनु पर्यो। नयाँ सरकारको नयाँपन यहाँ देखिन्छ। हामीले उठाउँदै गरेको समस्या, देखाउँदै गरेको समस्या पनि नीतिमा हो। कुनै मेनपावर व्यवसायीसँग होइन, कुनै स्वास्थ्य मेडिकल व्यवसायीसँग स्वार्थ राखेर बोलेका होइनौँ। नीति सुधार्नु पर्यो भनेका हौँ। यही विषयमा हामीले बनाउँदै आएको भिडियो यहाँहरूलाई कस्तो लाग्छ? यदि यो विकृति विसङ्गति रोक्न तपाईँहरूले पनि साथ सहयोग गर्नुहुन्छ भने कमेन्ट, सल्लाह सुझाव दिनुहोला। नमस्ते।